आइपिएलको नियमअनुसार एउटा टोलीमा 7 नेपाली र 4 विदेशी खेलाडी प्लेइङ 11मा खेल्न पाउँछन्। विदेशी खेलाडीको कोटा कम भए पनि प्रभाव उनीहरूकै बढी हुने गरेको छ। विदेशी खेलाडीको हकमा फ्रेन्चाइज टोलीहरूको फरक फरक तरिका छन्। केहीले नाम चलेका खेलाडी भित्र्याएर चर्चा बटुल्दै खेलमा हाबी हुने गरेका छन्। अर्का थरीले भने लयमा रहेका केही खेलाडी अनुबन्ध गरेर मैदानमा वर्चस्व जमाउन खोजिरहेका छन्। फाफ डु प्लेसीलाई विराटनगरले अनुबन्ध गरेको छ। उनी सिजनको सबैभन्दा हाई प्रोफाइल खेलाडी हुन्। उनी क्रिकेटमा शान्त, संयमित र इनिङ निर्माणमा दक्ष ब्याट्सम्यानको रूपमा चिनिन्छन्। 2018 र सन् 2021मा चेन्नई सुपर किङ्सबाट दुई पटक आइपिएल जितेका डु प्लेसीले अन्य 3 टिमबाट आइपिएल खेलेका छन्। उनले आरसीबीको कप्तानी समेत गरेका छन्। विश्वभरका अधिकांश लिग खेलेका डु प्लेसीको कप्तानीमा सेन्ट लुसिया किङ्सले 2024को क्यारेबियन प्रिमियर लिग जितेको थियो। उनले दक्षिण अफ्रिकाको टी20मा 424 खेलमा 11,906 रन बनाएका छन्। 2012देखि 2019 बीच दक्षिण अफ्रिकाको टी20 आई टिमका कप्तान समेत रहेका डुप्लेसीले आफ्नो देशको एक दिवसीय अन्तर्राष्ट्रिय र टेस्ट टोलीको कप्तानी समेत गरेका छन्। डुप्लेसीको घोषणाले विराटनगरको ब्रान्डिङलाई उचाइमा पुर्याएको छ। 35 वर्षे दायाँ हाते ओपनर जोसन रोयलाई पोखराले अनुबन्ध गरेको छ। उनी आधुनिक टी20 क्रिकेटमा स्वागर र फिगरलेस स्ट्रोक प्लेयरका रूपमा चिनिन्छन्। विश्वभरका प्रमुख टी20 लिग आइपिएलदेखि बिग ब्यास र पिसिएल लगायत सबैतिर आफ्नो छाप छोडिसकेका रोय अनुभवी र विस्फोटक दुवै गुण बोकेका खेलाडी हुन्। इङ्ल्यान्डका लागि 64 टी20 अन्तर्राष्ट्रियमा 8 अर्धशतकसहित 1522 रन जोडेका उनले समग्र टी20 करियरमा 412 खेल खेलेका छन्, जहाँ उनले 6 शतक र 69 अर्धशतक मिलाएर 10,554 रन बनाएका छन्। यो सिजनका लागि जनकपुरले मिलान्थालाई निरन्तरता दिँदा टोलीसँग जिम्मी निसम भने हुने छैनन्। निसमले गत सिजन झन्डै 200को स्ट्राइक रेटमा रन बनाएका थिए। जनकपुरले क्याप खेलाडीको कोटा नपाएका कारण निसम एनपिएल खेल्न पोखरा एभेन्जर्स लागेका छन्। निसम टेस्ट टोलीका सक्रिय खेलाडी हुन्। निसमले मुम्बई इन्डियन्स, राजस्थान लगायत 4 टोलीबाट आइपिएल खेलेका छन्। उनले अहिलेसम्म 93 टी20 आई खेल्दा 1010 रन बनाएका थिए। त्यसैगरी 56 विकेट लिएका छन्। जनकपुरले दक्षिण अफ्रिकाका इमरान ताहिर र वारियन पार्नेललाई समेत खेलाउँदैछ। 46 वर्षे लेग स्पिन जादुगर ताहिर र देब्रे हाते पर्नेल पछिल्लो 2 वर्षदेखि दक्षिण अफ्रिकाबाट नखेलेका कारण जनकपुरले उनीहरूलाई एनपिएलमा ल्याउन सफल भएको हो। विश्वव्यापी लिग खेल्ने क्रममा ताहिरले यसअघि नै 50 टोलीबाट खेलिसकेका छन्। नेपाल उनको नयाँ गन्तव्य हुनेछ। ताहिरले 30 टी20 आई खेलेका छन्। ती खेलमा उनले 63 विकेट लिएका छन् भने 19 रन बनाएका छन्। सुदूरपश्चिमबाट खेल्न लागेका अस्ट्रेलियाका क्रिस लिन अर्का अनुभवी खेलाडी हुन्। पहिलो पटक एनपिएल खेल्न लागेका उनले 18 अन्तर्राष्ट्रिय खेलबाट 291 रन बनाएका थिए। उनले अस्ट्रेलियाबाट 4 वर्ष टी20 आई खेलेका छन्। अहिले राष्ट्रिय टिममा खासै सक्रिय नभए पनि उनले लगातार आइपिएल खेलिरहेका छन्। बिग ब्यास लिग र क्यारिबियन प्रिमियर लिगमा उनको प्रदर्शन उत्कृष्ट छ। क्याप खेलाडीको सूचीमा लुम्बिनी लायन्सले अफगानिस्तानका गुलबद्दिन नैब लिएको छ। उनले राष्ट्रिय टिमबाट 78 अन्तर्राष्ट्रिय खेल खेलेका छन्, जहाँ उनले 986 रन बनाएका छन् भने 35 विकेट लिएका छन्। दिल्ली क्यापिटल्सबाट आइपिएल खेलेका उनले एसोसिएट देशमा पनि फ्रेन्चाइज क्रिकेटको अनुभव लिएका छन्। कर्णाली याक्सले अफगानिस्तानकै नाजिबुल्लाह जदरानलाई अनुबन्ध गरेको छ भने सुदूरपश्चिमले न्युजिल्यान्डका स्कट कुगलेनलाई लिएको छ। तीव्र गतिका बलर कुगलेनले पहिलो सिजनमा जनकपुरका ललित राजवंशीसँगै समान सर्वाधिक 17 विकेट लिएका थिए। विदेशी खेलाडी भित्र्याएको हिसाबमा अहिले विराटनगर किङ्स सबैभन्दा चर्चामा छ। टोलीले दक्षिण अफ्रिकाका फाफ डु प्लेसी र मर्च्यान्ड डी ल्याङ्गे, न्युजिल्यान्डका मार्टिन गप्टिल, स्कटल्यान्डका जर्ज मुन्जी र अस्ट्रेलियाका साम हिजलेटलाई अनुबन्ध गरेको छ। कमजोर टोलीमा गनिए पनि गत सिजन प्ले अफ पुगेर चितवन राइनोजले धेरैलाई आश्चर्यमा पारेको थियो। त्यस पछाडिको प्रमुख कारण दुई विदेशी खेलाडी सोहेल तनवीर र रवि बोपारा थिए।
काठमाडौँ गोर्खासँगको पहिलो खेलमै 5 विकेट लिएका तनवीरले कुल 14 विकेट लिए भने बोपाराले 8 खेलमा 286 रन बनाए। मिलन्थाले फाइनलमा खेलेको इनिङ्सले मात्रै बोपारा सर्वाधिक रन बनाउने खेलाडीको सूचीमा दोस्रो स्थानमा झरेका थिए। चितवनले यही अनुभवी सूचीमा इङ्ल्यान्डका डेभिड मलानलाई पनि थपेको छ। 38 वर्षे मलानले 2 वर्ष यता इङ्ल्यान्डबाट खेलेका छैनन्। एनपिएलमा इङ्ल्यान्ड र अमेरिकाका समान 6-6, अस्ट्रेलिया र दक्षिण अफ्रिकाका 5-5, नामिबियाका 4, न्युजिल्यान्डका 3, भारत, अफगानिस्तान र स्कटल्यान्डका 2-2 खेलाडीले एनपिएल खेल्दैछन्। इटाली र युगान्डाका खेलाडीले पनि पहिलो पटक एनपिएल खेल्न लागेका छन्। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरो।